साथी पनि आइसकेको छ है फाइनल्ली। छिङ्गु पनि रेडी। ल त्यो ब्याग चाहिँ नि ए यो मैले चाहिँ भिडियो यस्तो तरिकाले लिँदैछु यहाँ यतिको सपोर्ट गर्ने साथी चाहिँ हुनु पऱ्यो है। ल हामी चाहिँ अहिले रमितेको यात्रामा होइन, ठ्याक्क जाँदै थियौँ। यहाँ चाहिँ बब्बाल भ्यू रहेछ क्या, देखाइदियो त। हामी चाहिँ रमिते जान लागेको, हाम्रो चाहिँ यो दुईजनाकै फर्स्ट फर्स्ट टाइम है रमिते। यस्तो रमाइलो ठाउँ आयो पनि साथीहरू हामी होइन, यस्तो माया। गाइस हेर्नु त यहाँ
जुङ्गामा चाहिँ
सिधा चाहिँ के अरे यो पहाडे निङ्गुरोहरू रहेछ क्या, लिन आँटेको। यो पहाडे सिस्नो पनि रहेछ।
खाने हामीले खाजा खाएर।
चाहिँ अहिले यत्तिकै रमाइलो गर्दैछौँ साथीहरू बसेर। फेरि यो अघि हुसेहरू छ हाम्रो साथीसँग, यस्तो कला पनि छ है। अन्त यहाँ चाहिँ हाम्रो आन्टीहरूले आफै फलाउनु भएको अर्ग्यानिक सागहरू बाटोमा बेच्दै हुनुहुँदो रहेछ। अनि
फाल्दै पाउँछ भन्नु खोरपानी आएको हाम्रो सिजाङ खोलाको नै काफी छ उस्तै हो।
हेलो एभ्रिवान, सेवा नमस्ते। फेरि पनि स्वागत छ तपाईँलाई मेरो अर्को ब्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि नयाँ हुनुहुन्छ भने अन्तिमसम्म हेरेर मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको दिन चाहिँ यसरी नै स्टार्ट हुँदैछ। कता कता जान्छु के गर्छु हेर्नु होला, हेरेर इन्जोय गर्नु होला। ल म चाहिँ अहिले यहाँ अब रेडी भएर साथीसँग के भन्छ यहाँ बजार जान लागेको छु। यहाँ घरमा चामल ल्याउनु पर्ने थियो, त्यही भएर। भाइ बिग फ्यान हो।
अर्को जर्सी चाहिँ देखेँ भने म फेरि
चल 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 उहाँ अरे उहाँ पुरानो बस स्ट्यान्डमा।
हो, यस्तो हुनुपर्छ क्या फ्यान भइसकेपछि स्टार होस् कि नहोस् नि होइन।
भरे त्यो हरियो बोराको 25 25 केजी दुई पाकेट
म अहिले बजार हिँडेको योसँग, अनि घर फर्किन्छु अहिले एकछिनमा।
ल ल
ल
ल
ल को गएको गएको तिमीमा
दुई तेल ल ल भाइले भन है।
ल ओ त्यो उहाँ पुरानो बस स्ट्यान्ड छ नि त्यहीँनिर हो।
त्यही अरे।
अँ त्यहीँ आउँ। म चाहिँ अहिले यहाँ चामल किनेर पनि आइसकेँ। अब साथीसँग एकछिन मासतिर बजारतिर खाजा खान जान्छु नि। मेरो मम्मी चाहिँ स्कुटर चढ्नु हुने अरे क्या, अनि मेरो मम्मी घुम्ने अरे।
ल भयो, पक्रिनु है।
रङ घुमेर ल म पक्रिन्छु ल।
ल
हाम्रो
मेरो मम्मी त यहाँ स्कुटरबाट उत्रिनै मान्नु भएन। छिटो ओर्लिनु, ओर्लिनु न छिटो।
भरे अब भाइको भ्लगमा आउनै पर्यो है तिमीमा।
त्यो के भन्दैछु भरे सुँगुरको मासुमा उयो पकाएर खाने थुक्पा भन्दैछु अँ।
थुक्पा थुक्पा
ल हामी चाहिँ अहिले के भन्छ उता बजार गरेर आएर फेरि घर पुगेर अनि अहिले खाजा खानु आइरहेको छौँ बजार। मोमो अर्डर गरिरहेको छौँ हामीले चाहिँ, पोर्क मोमो। हामीसँग पैसा कति छ? ओन्ली 300। यति बोकेर खाजा खानु आएको क्या हामी। ल हाम्रो खाजा नि आइसक्यो। मिठो। ल अहिले चाहिँ हामी खाजा खाएर अब बाहिर निस्केको, फेरि अर्को साथीले कल गर्यो क्या। अनि अहिलेको अहिले फेरि अब अर्को ठाउँ जाने प्लानिङ भयो। अहिले हामी यहाँ बजारमा नानाकोमा जान्छौँ, अनि त्यहाँ एकछिन बस्दै गर्छौँ, त्यही साथीहरू आउँछ अनि त्यहीँबाट भेट भएर डाइरेक्ट जान्छौँ हामी कहाँ अरे रमिते।
रमिते।
हाम्रो ठाउँको ठाउँ प्लानिङ हुन्छ क्या। ल फेरि यहाँ साथीको घर आयौँ हामी चाहिँ फेरि। अनि अर्को साथीलाई पनि कल गरेको, त्यो रेडी हुँदैछ। अनि अर्को साथी चाहिँ उता खेरुवा हो, खेरुवाबाट आउँदैछ रेडी भएर। अनि अब एकैचोटि उता अगाडि यता हाम्रै टोलमा भेट्छौँ, अनि त्यहाँबाट डाइरेक्ट लाग्छौँ। सब साथीहरू हेर्नु को कसको यस्तो हुन्छ क्या, हिँड्ने बेलामा हेर्नु त मेकअप गरेर हो, त्यसै ढिलो भइसकेको छ है।
ए चुपे दाइ टिकटक बनाउँदै खिचिरहेको त
मैले यहाँ बस्दा बस्दा दुईवटा टिकटक बनाइसकेँ होइन, यसको हालत यस्तो छ, अहिलेसम्म पनि मेकअप सकेको छैन।
होइन, अघि लगाएको थिएन नि त यो मस्कारा।
यस्तो साथीहरू को कसको छ कमेन्ट गर्नु त। अर्को साथी पनि आइसकेको छ है फाइनल्ली। छिङ्गु पनि रेडी। ल त्यो ब्याग चाहिँ नि ए यो गिटार चाहिँ खोइ अहिले मै बोक्छु, निकाल।
हुन्छ म मेरो गिटार ठोकाउँछ मात्र।
त्यहाँ छिङ्गुलाई अप्ठ्यारो हुन्छ होला नि त, उयोलाई अप्ठ्यारो हुन्छ होला नि त छिङ्गुलाई।
तिमी बोक नि त ल।
ले म
यसलाई तेरो ब्यागमा बोकिदिन्छु।
त्यही भएर मैले बोक भनेको क्या, मान्दैन अनि। ल लाग्यौँ ल। त्यही त हामी चाहिँ यसरी कति भएको थियो नगएको, अहिले चाहिँ हामी लास्टमा चारजना मात्रै भयो। अरू साथीहरू पनि छ तर अरू साथी चाहिँ काममा व्यस्त। हामी चाहिँ अहिले यहाँनिर पेट्रोल हाल्न आइरहेको छौँ खोलापारी। आएर पेट्रोल हालेर डाइरेक्ट हामी हाम्रो तर्फ लाग्छौँ। छिङ्गु कस्तो फिल भइरहेछ त? धेरै टाइम पछि हामी यसरी एकदम रमाइलो है।
एकदम रमाइलो भइरहेछ।
हामी कति पछि पो यसरी ग्रुपमा जान आँटेको है।
थुप्रो भयो। तँ कति भयो गएको उता?
उता 2 वर्ष भइसक्यो।
अनि 2 वर्ष भयो।
अनि ल आजको वेदर यस्तै यस्तै छ र पनि हामी चाहिँ जान लागेको छौँ होइन। हामी चाहिँ अब हामी दुईजनाको चाहिँ फर्स्ट टाइम आउँदैछ है, के अरे समल होइन, हामी चाहिँ रमिते जान लागेको।
फर्स्ट टाइम समला।
हाम्रो चाहिँ यो दुईजनाकै फर्स्ट फर्स्ट टाइम है रमिते।
अब हेरौँ कस्तो हुन्छ।
अब गइन्छ कस्तो हुन्छ, कस्तो कतिको रमाइलो गरिन्छ हेर्दै गर्नु होला। ल अब पेट्रोल पनि लगाइसक्यो। फिल भयो त छिङ्गु?
रमाइलो चिसो।
अति बवाल है। साथीहरू कस्तो भइरहेको? ल हामी चाहिँ अहिले रमितेको यात्रामा होइन ठ्याक्क जाँदै थियौँ। यहाँ चाहिँ बब्बाल भ्यू रहेछ क्या, देखाइदियो त। यहाँ चाहिँ थोरै क्यामेरामा चाहिँ त्यस्तो मजाले देखेको छैन, तर यहाँ रियलमा चाहिँ ओभर दामी देखिरहेछ। अनि अब चाहिँ फेरि हामी हाम्रो यात्रातिर लाग्छौँ। हाम्रो बाटो चाहिँ यो हो। हामी चाहिँ यस्तै हुस्से लागेर यस्तो भयो क्या वेदर एकैछिनमा।
देखिन्छ नि है।
ल हामी चाहिँ यो के भन्छ यो ठाउँलाई?
रमिते डाँडा।
ए यही चाहिँ हो मेन पोइन्ट।
यो अझ माथि छ।
यहाँ आइपुग्यौँ होइन। अब यहाँनिर एक दुईवटा वा यस्तो रमाइलो ठाउँ आयौँ नि साथीहरू हामी होइन। यस्तो मजा इलाम जानै पर्दैन रहेछ यहाँनिर, के भन्छ रमिते डाँडैमा यस्तो दामी रहेछ भ्यू होइन।
रमिते डाँडा।
एकदम म त डाइरेक्ट गर्मीमा आएको, यो लुगा यस्तो गर्मी भइरहेको थियो, यहाँ आएपछि त यसले पनि थामेन, एकदम चिसो छ क्या।
चिन्डे डाँडा भन्नु।
यता हेर हुस्से लागेर सबै। यहाँदेखि चाहिँ दामी भ्यू देखिन्छ होइन। यहाँदेखि चाहिँ पहिला दामी भ्यू देखिन्थ्यो, अहिले चाहिँ हुस्से लागेर सबै ऊ भइरहेछ क्या, ढाकिरहेछ।
पहिला होइन हौ, अब खुलेपछि देखिन्छ भन्न।
यो खुलेपछि देखिन्छ, भरे फर्किँदा खोल्छ कि।
पहिला देखिन्छ अहिले।
ल छिङ्गुलाई कस्तो फिल भयो?
चिसो भइरह, रमाइलो भइरह।
ल अझै माथि जानै बाँकी छ होइन।
अझै माथि जाने बाँकी छ।
कस्तो फिल भइरहेछ तँलाई? कस्तो फिल भइरहेछ?
कस्तो भइरहेको छ? म त सधैँ आइराखेको मान्छे हो।
तर
फ्रेस भइरहेको
फ्रेस भइरहेको छु, फ्रेस।
फ्रेस भइरहेछ। अनि प्लस आज के भन्छ, यति साथीहरूसँग आउँदा धेरै पछि।
रमाइलो त लाग्छ नि, रमाइलो लाग्छ होइन, रमाइलो
यसलाई माइक
ल
त
किन्दै, यसलाई माइक किन्दै एउटा।
ल तिमी भन्देऊ न त।
म त एकदम खुसी अरूभन्दा नि।
ल ठिक छ।
लाग्ने छु गाइस यो चाहिँ रमितेको के अरे मेन बजार, यो दामी रहेछ है। नाइस। र ल फाइनली हामी चाहिँ रमितेको के भन्छ मेन बजारमा आइसक्यौँ। उहाँ राम्रो राम्रो क्लिप थियो, त्यो लिँदैछ त्यो के भन्छ सब्जी बेच्दै गरेको कस्तो राम्रो लाग्यो थियो क्या मलाई। यसको त जुङ्गा र त यसमा कस्तो सेतो सेतो बसेछ,
पानी उयो
यसको पनि उयो परेलामा बसेछ।
पहिला उइलाएर आएको कालो कराएर
के लाइस त्यो झाडु? परेला बनाउने झाडु ल्याएर आइस।
झाडु मारेर आएको
गाइस हेर्नु त यहाँ
जुङ्गामा त्यो
शीत लागेर जुङ्गामा पनि त्यस्तै भइरहेछ। ल हामी चाहिँ के अरे रमिते बजार आइसक्यौँ। अनि हामी चाहिँ यहाँ खाजा खाने ठाउँमा बसिरहेको छौँ होइन, खाजा अर्डर गरेर। अनि यस्तो चिसो मौसममा के खाने भन्दा त त्यही तातो तातो सुप, थुक्पाको सुप। अनि त्यहाँ चाहिँ के अरे यो पहाडे निङ्गुरोहरू रहेछ क्या, लिन आँटेको। यो पहाडे सिस्नु पनि रहेछ क्या यहाँ। अनि हामीले किनेको। ल हाम्रो खाजा चाहिँ आइसक्यो होइन, तातो तातो सुप।
मै अफ गरिदिन्छु यार।
कहिले फेल भएको म तँलाई थाहा छैन। कस्तो छ नुडल्स छिङ्गु?
एकदम झोल मिठो छ।
ठिक छ है? तिम्रो तँलाई कस्तो लाग्यो?
मलाई सुप मात्र।
केशवलाई पनि दिँदैछु हेर्नु दाइ भन्दै खाने हामीले खाजा खाएर
अहिले चाहिँ सबै हुस्से हराएर क्लियर भएको छ है वेदर।
अस्ति तपाईँको भाइ हो आउने, अभिषेकलाई बाइक लिएर बोलाएको थिएँ क्या, अनि अँ मेरो भाइ।
ल हामी चाहिँ अब यो खाजा खाएर होइन साथीहरूसँग एकछिन यहाँ चिल मार्दै गीत गाउन लागेको। ल हामी चाहिँ अहिले यत्तिकै रमाइलो गर्दैछौँ साथीहरू बसेर। फेरि यो अघि हुस्सेहरू सबै हराएको थियो, फेरि हुस्से लाग्न थाल्यो क्या, पानी पनि सिमसिम पर्दैछ।
My God, आज त मेरो बिजोग भयो, पक्रिँदै कस्तो अप्ठ्यारो भएर पक्रेँ क्या,
जाउँ भित्र। कुन चाहिँ? ए
आज त मेरो बिजोग भयो त हौ।
यो बोक्दा छिर्नु, उयो झोला पनि बोक्दैन यसको, यो गिटारको झोला। तिमी नै भन न म के गरौँ तिमी बिना।
चार्जर लिएर भनेको चार्जर।
वेदर चाहिँ अहिले यस्तै यस्तै भइरहेछ है, पानी रोक्यो अहिले चाहिँ, र पनि हुस्से चाहिँ लागिरहेछ। चिसो छ। हाम्रो साथीसँग यस्तो कला पनि छ है, खोलेर दामी वेदर भएछ है। वा बान त खोइ म बोक्छु यो। ल अब हामी चाहिँ रमाइलो गरेर फेरि घर फर्किनु लाग्यो। अहिले चाहिँ वेदर खुलेर कस्तो दामी भइरहेछ। वा nice, I like the view. कस्तो दामी भएछ यार। के अँ एकचोटि फोन चेक गर्दा कस्तो दामी देखेछ है। नाइस। ल त यो बुक
त्यसले गर्छ
गाइस सबै भिड आयो त यार मलाई त।
कस्तो के हालेको
अँ कस्तो उज्यालो आइरहेछ यार।
त्यहीँ हालेको र उसले
ठिक छ त। कता तिमी त यहाँ बस्ने होइन त?
को त तिमीहरू बस्ने बस्नु होला।
के गर्ने? ल अब नाइस। केस मेरो भाङ्ग्यो टेबल। वाउ, नाइस भ्यू। तपाईँहरू पनि हेर्नुहोस्, मजा लिनुहोस्। त्यहाँदेखि एकदम राम्रो भ्यू देखिरहेको रहेछ क्या। म तपाईँहरूलाई नि एकचोटि सरर देखाइदिन्छु ल।
यस्तो ज्याङ्गो मान्छेलाई के भन्छ त, बाघले नखाइसक्ने मान्छे के
यहाँ मेरो साथीले टिकटक बनाउनु खोजेको र नेटै नभएर तनाव भयो क्या, तर ब्याकग्राउन्ड भ्यू चाहिँ दामी आइरहेछ।
भिडियो बनाइदिनु न मेरो।
कस्तो फिल भइरहेछ त गाइज?
जाडो।
जाडो भइरह।
तर ओभर दामी भ्यू, कस्तो दामी देखिरहेको छ यार कसम।
मेरो भिडियो बनाइदिनु न तपाईँ।
यहाँ मैले चाहिँ भिडियो यस्तो तरिकाले लिँदैछु यहाँ, यतिको सपोर्ट गर्ने साथी चाहिँ हुनु पऱ्यो है। स्कुटरमाथि चढेर होइन।
उताको त लिनुहोस्।
अब होस् ल।
खोइ तिनजनाको चाहिँ कसरी खिच्नु हौ?
यहाँ चाहिँ हाम्रो आन्टीहरूले आफै फलाउनु भएको अर्ग्यानिक सागहरू बाटोमा बेच्दै हुनुहुँदो रहेछ, अनि हाम्रा साथीहरूले चाहिँ किन्दैछ। के भन्छ ठुलो खालको बिउ हो?
यो 50 अरे। यो चाहिँ दिएन भयो भने दिनु न त, रात पनि पर्छ।
मैले नै 70 लगाएको, 60 लगाएको।
60?
उहाँले 60 लगाउनु भएको हुन्छ है।
उहाँले 60 लगाउनु भएको अरे। ए, यो किनेर पो ल्याउनु भएको?
अनि कति भरे उहाँले बेच्नु चाहिँ
80मा दिएको।
देऊ नि त।
त्योभन्दा त यो लगाइहाल्छ। कति अरे यो चाहिँ?
त्यो पनि त्यति नै।
अब सरी।
80? यो अलिक छिपेको होला कि? यो गुटी अलिक धेरै भयो। गुडी होला कि? यही लानु। यो लगाऊ। यो पनि हेर।
ल हाम्रो साथीहरूले चाहिँ यहाँ सब्जी किन्दैछ होइन, आन्टीहरूले आफै रोपेर फलाउनु भएको अर्ग्यानिक सागहरू यहाँ बाटोमा बेच्दै हुनुहुँदो रहेछ नि, त्यही भएर। के भयो तेरो नाकमा चाहिँ?
यो
के होइन, सुँगेको मात्रै।
त चाहिँ के नलाने?
तितेपाती
काँक्रा लैजा नि त, सिमे साग लैजा, मिलादले मन पराउँछ।
ला झुन्डाएको तेरो उयसमा।
ए सिमेसा कुनै पाउँछ यहाँदेखि के बोकेर जानु हो त्यत्रो घाउरिएको
अनि यहाँको अलिकति डिफ्रेन्ट क्या,
तर यहाँको चाहिँ राम्रो
डिस होइन होइन, हाम्रो पनि कहाँ, हाम्रो पनि देखेको हो त चिसाङ खोलाको फ्रेस पानीमा हो क्या भन्दा, हाम्रो चिसाङ खोलाको फ्रेस पानीमा उस्तो हो नि।
हावापानी। ल है, ल ल ल ल पुरा म
त्यहाँदेखि फाल्टै पाउँछ भन्नु फोहोर पानी आएको, हाम्रो चिसाङ खोलाको नै काफी छ, उस्तै हो।
होइन साथी, के भन्छौ?
काँक्रो चाहिँ डिफ्रेन्स होला।
झन् हेरो झन् राम्रो, झन् हेरो झन् राम्रो। गाइस कस्तो राम्रो ठाउँ क्या,
जुन हेऱ्यो जुन राम्रो, घाम हेऱ्यो घाम राम्रो भन्ने खालको छ क्या ठाउँै है।
काम राम्रो, अति बवाल क्या गाइस, नाइस।
खोज्नै खोज ससुरालतिर यतै बना।
अति रमाइलो लाग्यो मलाई यो ठाउँ चाहिँ, मन पर्यो होइन। जसुकैले जे भने पनि कडा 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 सर ल छिङ्गु कस्तो फिल भयो
रमाइलो फिल भयो क्या।
है? हामी अहिले फर्किँदैछौँ होइन गाइस, अनि यहाँदेखि अलिअलि भ्यू खासै मजाले देखेको छैन। अहिले 7 बजिसक्यो।
आँखाले चाहिँ भ्याएको छ, फोनले चाहिँ भ्याउँदैन।
आँखाले चाहिँ अलिकति अलिअलि देखिरहेछ, फोनले चाहिँ मजाले देखाएको छैन, तर राम्रो देखिन्छ क्या भ्यू चाहिँ।
दिउँसो त्यहाँ बादल खुलेको भए चाहिँ
अहिले लगभग 7 बजिसक्यो है छिङ्गु, 7 बजिसक्यो।
अँ बज्यो बज्यो।
यहाँ पनि यस्तो रमझम भइरहेछ, रमाइलो भइरहेछ,
ओइ फोनले त मेरो
एकदम रमाइलो छ क्या। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने चाहिँ यो एकदम रमाइलो ठाउँ छ क्या। यही पूर्वकै मोरङतिर के हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई नजिक सजिलो पर्छ, एकदम रमाइलो। नाकमा चाहिँ
यो तितेपाती हौ।
सुँगेको,
भूत लाग्दैन।
भूत लाग्दैन त्यो त मलाई थाहा छैन है, मलाई चाहिँ मिठो लाग्छ, फोन त दामी लाग्छ।
ए मेरो
त्यो भएर सुँगेको। के लाग्छ अरे चिङ्गु?
भूत लाग्दैन।
हो
मैले अघि भने नि लेडिजहरूले घरको लागि सामान बोकेर सब्जी बोकेर हिँडिरहेको छ, हामीलाई मतलब हुँदैन।
तिमीहरू भरे घर पुग्छ कि पुग्दैन?
के भनेको यसले?
चिलाउनु एलर्जी निस्किनु थाल्यो यार, एलर्जी निस्किनु थाल्यो क्या, रातो रातो भएको छ।
छैन। ओहो कस्तो राम्रो हावा आएको।
वाह
अघि हामी फोटो खिचेको ठाउँ चाहिँ त्यही हो होइन। अहिले चाहिँ हामी होटलमा खाजा खान आएको। रात परिसक्यो, कति 7:30 भइसक्यो। कस्तो लाग्यो साथी ठाउँ?
म त पहिले पनि आएको, मलाई त वाउ नै लागिरहेको छ अझै पनि।
रमाइलो भयो। कस्तो फिल भयो?
चिल्याक्स।
चिङ्गो।
चिल।
यता हेरेर भन्दै।
चिल भइरहेको।
नाइस।
जा त गएर दाल चाखेर।
हेलो एभ्रिवान, अनि हिजो चाहिँ म के भन्छ डाइरेक्ट उताबाट घुमेर आएर अनि साथीहरूलाई त छोडिदिएर अनि म चाहिँ यता डाइरेक्ट साथीको घर आएँ। अनि भर्खर उठेर अनि कति बज्यो, 8 बज्यो। अनि भर्खर उठेर अनि अहिले भिडियो स्टार्ट गर्दैछु। अनि के भन्छ आँखा पनि कस्तो फुल्ली सुन्निएको जस्तो भइरहेछ क्या त्यो चिसोले गर्दाखेरि। अनि एकदम रमाइलो भयो होइन। धेरै पछि हामी चाहिँ अब चारजना ग्रुप, हाम्रो चाहिँ ग्रुपहरू धेरै नै छ र पनि हामी चाहिँ अब अहिलेको टाइममा चाहिँ यति चारजना मात्रै भेला भयौँ। अनि त्यही भएर घुम्यौँ, रमाइलो भयो आफ्टर लङ टाइम। अनि खुसी लाग्यो क्या। अनि त्यही भएर हिजो घुम्दै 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 आइपुग्यो आफ्टर लङ टाइम। अनि कति खुसी लाग्यो क्या। अनि हाम्रो साथीहरू यसरी त्यो घुम्न गएकै थिएन क्या। अनि पहिला पहिला चाहिँ हाम्रो ग्रुपहरू घुम्न गइरहेको थियो। तपाईँहरूलाई मैले अस्तिको भ्लगमा मैले देखाएको पनि थिएँ, फोटोहरू देखाएको थिएँ होइन। त्यो एक्कासी यहाँबाट गर्मीमा अनि उता चिसोमा गयो नि त, अनि त्यही भएर मेरो आँखाहरू हेर्नु न गाइस, आँखाहरू पुरा सुन्निएको जस्तो भइरहेछ क्या। त्यो मलाई पनि फिल भइरहेछ क्या आँखाहरू त्यो चिसोले गर्दा। नयाँ हुनुहुन्छ भने मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि आजको भिडियो चाहिँ म यहीँ गर्न चाहन्छु। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ। Bye bye.